एउटा राजनीतिज्ञ र व्यवसायी पनि हुनुहुन्छ। युवा पलायन नेपालको सबैभन्दा एउटा ठुलो चुनौतीपूर्ण पनि एक हो, होइन? भने राजनीति र व्यवसाय दुवैको दृष्टिकोणले यसको समाधान के हुन सक्छ सर?
मैले त युवा पलायनको यो जुन कुरा तपाईँले उठाइरहँदाखेरि मैले चाहिँ एक नम्बरमा शिक्षालाई नसुधारेसम्म, शिक्षालाई स्किल बेस शिक्षा नबनाएसम्म, अहिलेको पाठ्यक्रम त्यही जस्ताको तस्तै राख्ने, जङ्गबहादुरको बारेमा पढाउने, पृथ्वीनारायण शाहको बारेमा पढाउने, तिनी कथा कविता पढाउने, अनि डिस्टिङसनको ए प्लसको मात्रै कुरा गर्ने अनि डिग्रीको मात्रै कुरा गरेर यो अर्थ रहँदैन। जबसम्म स्किल बेस हामीले सिप भन्दा बित्तिकै फेरि चाहिँ उही डक्टर बन्ने, उही इन्जिनियर बन्नेतिर जाला। स्किल बेस शिक्षा जब सिकाउँदैनौँ, पाठ्यक्रम बनाउँदैनौँ, हामी ती युवाहरूलाई रोक्न सक्दै सक्दैनौँ। किन भन्दा ती युवाले जानेको त केही पनि हुँदैन नि, स्किलै सिकेको हुँदैन त, न प्लम्बिङ जानेको छ, न इलेक्ट्रिसियन जानेको छ, न कुनै चाहिँ भनौँ न प्लास्टर गर्न जानेको छ, न डकर्मी जानेको छ, न कपाल काट्न जानेको छ, केही पनि जानेको छैन। स्किल बेस्ड ट्रेनिङको आधारमा शिक्षालाई पनि त्यहाँ सँगै जस्तो न उत्पादन जानेको छ, न पानी उद्योग उत्पादनको कुराहरू उहाँहरूलाई थाहा छ, केही पनि थाहा छैन। हामीले केही पनि पढाएनौँ, केही पनि सिकाएनौँ, अनि बन्छ कसरी? मुलुक त बन्दै बन्दैन नि। ती युवाहरू चाहिँ अन्ततोगत्ता डिग्री पास गरे पनि, ए प्लसै ल्याए पनि, एसई पास गरेर अम्केपछि, 12 पास गरेपछि अनि मानसिक रूपमा जागिर खाने, विदेश जाने बाहेक उहाँहरूको दिमागमा केही पनि हामीले चढाउँदै चढाइदिएका छैनौँ त, केही पनि सिकाएनौँ त। पाठ्यक्रममै त्यस्तो खालको पऱ्यो। म त यो शिक्षा क्षेत्रमा चाहिँ पाठ्यक्रममै परिवर्तन गरेर स्किल बेस्ड शिक्षामा नगएसम्म युवा पलायन रोक्न सकिँदैन भन्ने मान्यता मेरो दिमागमा छ।
यहाँलाई चाहिँ त्यो लाग्छ?
त्यो लाग्छ मलाई।